हेलो साथीहरू, तपाईहरू पनि के विदेश जाँदै हुनुहुन्छ? कुन कम्पनीमा जाने हो? काम के हो? तलब कति छ? श्रम स्वीकृति भयो कि भएन? अब यी सबै कुरा इन्टरनेटको सहायतामा घरमै बसी बसी जान्न सकिन्छ। त्यसको लागि हामीले सर्वप्रथम आफ्नो क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मैले क्रोम ब्राउजर ओपन गरेँ। क्रोम ब्राउजर ओपन गरेपछि हामीले यहाँनिर गएर हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ dofa.gov.np। हामीले यति गरेर हामीले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेपछि हाम्रो मोबाइलमा वैदेशिक रोजगारको वेबसाइट पेज खुलेर आउँछ। खुलेर आएपछि यहाँनिर हामीले तल गएर यहाँनिर देख्न सक्छौँ हामीले पासपोर्ट नम्बर लेखेको छ। यहाँमा गएर हामीले आफ्नो पासपोर्ट नम्बर हान्नुपर्ने हुन्छ। म आफ्नो पासपोर्ट नम्बर हानेर तपाईहरुलाई देखाउँदैछु। त्यसपछि हामीले यहाँनिर तल खोज्नुहोस्मा गएर क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईको जाने कामको सरकारी अनुमति वा श्रम स्वीकृति भएको छ भने साथीहरू तपाईहरू जान लागेको देश र तपाई जाने कम्पनी, तपाईले पाउने तलब सबै कुराहरू यहाँनिर तपाईहरूले देख्न सक्नुहुन्छ। साथीहरू, तपाई जान लागेको सबै विवरण यहाँनिर देखाउँछ। यदि तपाईको श्रम स्वीकृति भएको छैन वा गलत पासपोर्ट नम्बर राख्नु भएको छ भने तपाईको यो वेबसाइटमा केही पनि देखाउन्न। साथीहरू, तपाईहरू पनि यस्तै विदेश जान लाग्नु भएको छ या विदेश आउनु भएको छ भनेपछि तपाईले पनि आफ्नो मोबाइलमा गएर यस्तो चेक गर्न सक्नुहुन्छ। यदि तपाईको यसरी मोबाइलमै चेक गरेर आएपछि तपाईहरूलाई पछाडि अप्ठ्यारो पर्दैन। यदि तपाईहरू यता आएर कम्पनीबाट केही भएर तपाईहरू जानुभयो भनेपछि क्षतिपूर्ति पनि पाउन सक्नुहुन्छ। यदि श्रम स्वीकृति भएको छैन, केही छैन भने तपाईको भिसा, तपाई यहाँ आउनु भएको छ भने तपाई यहाँ दुःख पाए पनि, तपाई यहाँबाट काम नपाएर फर्के पनि, तपाईलाई चोटपटक लागे पनि तपाईलाई केही पनि सहयोग अथवा बिमा कम्पनीले तपाईहरूलाई केही पनि हेल्प गर्न सक्दैन। साथीहरू, त्यसैले आफ्नो श्रम स्वीकृति भएको छ या छैन तपाईहरूले आफ्नै मोबाइलमा चेक गरेर आउँदा सजिलो पर्छ। साथीहरू, यस्तै तपाईहरू यहाँ पहिले आउनु भएको छ भने पनि तपाईहरूले चेक गर्न सक्नु भएको छ, तपाईको श्रम स्वीकृति भएको छ या भएको छैन भनेर चेक गर्न सक्नुहुन्छ।